राप्रपा भित्रको आगो झन झन दन्किँदै, लिङ्देनको कडा अभिव्यक्ति। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको अन्तर्द्वन्द्व थप चर्किने सङ्केत देखिएको छ। बिहिबार संस्थापन पक्षीय भेलामा अध्यक्ष राजेन्द्र लिङ्देनले असन्तुष्ट नेताहरूप्रति कडा रूपमा पेश भए। राजनैतिक दलहरूभित्र असन्तुष्टि वा संस्थापन इतर भनिने समूहले गुट भेला वा गोप्य बैठकहरू गर्नु चलिआएको प्रचलन हो, तर पार्टीको कमान्ड सम्हालेका संस्थापन पक्षले नै यस्तो एकपक्षीय भेला बैठक गर्नु स्वाभाविक राजनैतिक अभ्यास मानिँदैन। राप्रपा अध्यक्ष लिङ्देनले यस्तै असुहाउँदो अभ्यास गर्दै गुट बैठकमा सामेल भए। बैठकको संयोजन भने अध्यक्षले नभएर उपाध्यक्ष हेमजङ गुरुङले गरेका थिए। सबै नेताहरूलाई गुरुङकै नामबाट फोन गएको थियो। 32 पुतली स्थित तपस होटलमा आयोजित भेलामा 100को हाराहारीमा नेताहरू उपस्थित रहेको बुझिएको छ। काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्य र सोभन्दा माथिल्लो तहका संस्थापन पक्ष वा कुनै पक्षमा नखुलेका नेताहरू त्यहाँ पुगेका थिए। झुकिएर वा भुलवश एकाधजना इतर पक्षका भनिएका पनि नेताहरू त्यहाँ पुगेका थिए। वयोवृद्ध नेता पशुपति शमशेर राणा बैठकमा निम्त्याइएको भए पनि पुगेनन्। उनी कुनै पक्षमा खुलेका छैनन्। तटस्थ रहेका उपाध्यक्ष रविन्द्र मिश्र पनि उपस्थित भएनन्। भेलामा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्देनले आफू असन्तुष्ट नेताहरूमाथि अझै कठोर हुन चाहेको स्पष्ट सन्देश दिए। त्यसमा साथ दिन सहभागीहरूलाई आग्रह समेत गरे। यदि आफूले गरेका काम कारबाहीहरूलाई निर्वाचन आयोगले विधानसम्म ठहर नगरेको खण्डमा पार्टीको केन्द्रीय समितिबाट निर्णय गराएरै वैधानिकता दिने योजना लिङ्देनले बुनेका छन्। यही प्रयोजनमा बहुमत केन्द्रीय सदस्यहरूलाई विश्वासमा लिन भेला बोलाइएको हुन सक्ने आकलन पनि गर्न थालिएको छ। यस्तै महामन्त्री डाक्टर धवल शमशेर राणा विरुद्ध लिङ्देन विशेष रूपमा खनिएका थिए। राणाले पार्टी सरकारमा जाँदा मालदार मन्त्रालय मागेको र नपाएपछि चिडिएको दावी समेत गरेका छन्। बैठकमा इतर पक्षका नेताहरूप्रति लिङ्देनले दिएका अभिव्यक्तिहरू। 1. डाक्टर प्रकाश चन्द्र लोहनीप्रति लक्षित अभिव्यक्ति। मैले नै चिठी दिएको आधारमा जीवनभर निर्देशन समितिको अध्यक्ष भइराख्ने अनि मैले अर्कोलाई त्यस्तै पत्र दिँदा कसरी असंवैधानिक हुन्छ? रोशन कार्कीलाई मैले अनुशासन समितिको संयोजक बनाउँदा कसरी नाजायज आफूलाई अनुकूल नहुन साथ विधान उल्लङ्घन गरेको हुन्छ? डाक्टर धवल शमशेर राणा लक्षित। केही पात्रले आज मात्रै होइन, उहिलेदेखि नै मलाई काम गर्न दिएका छैनन्। अध्यक्षलाई भेट्न खोज्ने अनि भेट्यो कि 40% हिस्सा चाहियो भन्ने, कहिले मलाई संसदीय दलको नेता बनाउनु पर्यो भन्ने, कहिले मन्त्री बनाउनु पर्यो भन्ने। किन मन्त्री बनाउनु पर्यो भन्दा कमिसन ल्याएर पार्टी चलाउन परेन, यस्तो प्रवृत्तिसँग कसरी सम्झौता गर्ने भनेर भन्ने। 3. विक्रम पाण्डे लक्षित। भ्रष्टाचार आरोप लागेका मान्छेलाई मैले मन्त्री बनाएँ, तर मन्त्री बनाउँदा पनि खुसी भएनन्, अहिले पनि मेरो विरोध गरेर हिँडिरहेका छन्। सगुन सुन्दर लावती लक्षित। उहाँहरूको परिवारका मान्छेलाई 2064 सालमा 4 सिट मात्रै आउँदा, 70 सालमा 24 सिट आउँदा दोहोर्याएर सांसद बनायो यो पार्टीले। श्रीमान सगुन सुन्दर लावतीलाई प्रवक्ता बनाइदिए। श्रीमती बबिना लावतीलाई पार्टीको संसदीय समितिमा राखेको छु, तर उनीहरू नै पटक पटक पार्टी बिगार्ने खेलमा लागेको प्रमाणित भएपछि कारबाही होइन, जिम्मेवारी हेरफेर गरेको हुँ। कुन्ती शाही लक्षित अभिव्यक्ति। 2080मा एउटा चुनाव लड्नु भएको हो, त्यो भन्दा पहिले कहिल्यै लड्नु परेन। दुई पटक सांसद, दुई पटक मन्त्री, पार्टीको प्रमुख सचेतक, 18 वर्ष महिला सङ्गठनको अध्यक्ष यही पार्टीले बनायो। आज यो पार्टीलाई कमजोर बनाउन उहाँ नै तल्लीन हुनुहुन्छ। भेलामा उपाध्यक्ष बुद्धिमान तामाङले तुलनात्मक रूपमा नरम बोलेका थिए। उनले महाधिवेशनसम्म अध्यक्षलाई साथ दिने र त्यसपछि आफू स्वयं अध्यक्षमा प्रतिस्पर्धा गर्ने बताएका छन्। केन्द्रीय सदस्य उद्धवराज भेटवाल अध्यक्षको पक्षमा आक्रामक देखिए। उनले अनुशासन विपरीतका क्रियाकलाप गर्नेहरूलाई छुट दिन नहुनेमा जोड दिएका छन्। अर्का केन्द्रीय सदस्य राजेश गिरीले अन्य नेताहरूभन्दा फरक धारणा राखे। उनले एक पक्षलाई कारबाही गरेर मात्रै पार्टी अघि बढ्न नसक्ने बताएका छन्। बैठकमा बोलेका दुई दर्जन नेताहरूमध्ये धेरैले अध्यक्षलाई अनुशासन उल्लङ्घन गर्नेहरूप्रति निर्मम बन्न सुझाव दिए भने केहीले सन्तुलित धारणा पनि राखेका छन्। केही संस्थापन पक्षीय नेताहरूले हिजोदेखि नै पार्टीलाई जहिले पनि विवादित तुल्याउने पात्रहरूले यसपटक अध्यक्ष लिङ्देनलाई असफल पार्ने र घेराबन्दी गर्ने प्रयास गरिरहेको, चैत्र 15 र जेठ 15 को आन्दोलन असफल बनाउनमा पार्टीभित्रकै प्रवृत्ति जिम्मेवार रहेको, पार्टीलाई अवमूल्यन गरेर पार्टी बाहिरको संयन्त्रमा जिम्मेवार नेताहरू सहभागी हुन, दरबारिया शक्तिहरूलाई गलत सूचना दिएर गलत भाष्य सिर्जना गर्नु, सार्वजनिक रूपमा नै पार्टी छाडेको घोषणा गरेका व्यक्तिलाई बोकेर निर्वाचन आयोग पुग्नु जस्ता गलत रवैयाहरू स्वीकार्य हुन सक्दैनन्। विधान त अध्यक्षलाई प्राप्त अधिकारको उपयोग गर्दा आकाश नै खसे जस्तो गरियो। सूर्यबहादुर थापादेखि कमल थापासम्मले गर्दै आएको अभ्यासले पनि हेक्का नराखी अवरोध पैदा गर्न खोजियो। पार्टी बनाउने र पार्टी बचाउने सङ्घर्षमा वीरतापूर्वक उभिन अध्यक्षलाई साथ दिनुपर्छ, केन्द्रीय सदस्यहरूले अभिव्यक्ति दिएका छन्। पार्टीको बारेमा भ्रम सिर्जना गरेर विभाजनको सन्देश दिन खोज्नेहरूमाथि थप कडा रूपमा प्रस्तुत हुन समेत भेलाले म्यान्डेट दिएको छ।